चाहिँ मम्मी र म चाहिँ चारो खोज्नु गएको। राई कुरा बोल्नु नि मम्मी। युमा खोपाला फुल पनि फुलेको छ, तर भाले फुल फुलिरहेछ। मेरो मम्मी र म चाहिँ बिरोस चामा यहाँ बिरोसी पनि छ। खोर्सानीहरू कस्तो फलिरहेछ राम्रो। ल हेर्नु त, यो चाहिँ रुद्राक्ष हो कि, रुद्राक्ष कम्ता फलेको छ। आम्मामा लटरम्मै फलिरहेछ है। तर यहाँ चाहिँ एकमुखे भन्ने कुरा चाहिँ छैन नै। एकमुखी भयो भने त भाग्यमानी हुन्छ अरे मम्मी, भाग्यमानी त छैन खै। मैले उयो तलतिर भेटेको थिएँ हौ। यस्तो चराहरूले पनि के साह्रो मन पराएको है मम्मी यो फेरि। चराहरूले पनि म असाध्यै मन पराउँदो रहेछ। मम्मीले टिप्दै हुनुहुन्छ। यो पाँच मुखे र चार मुखे भन्ने त माटो खाँदा नटिपे पनि हुन्छ कि। चराले चाहिँ फेरि फेद्दै लाएर खाने रहेछ क्या मम्मी यो त। अन्त है के साह्रो फल्यो अन्त। यहाँ चाहिँ मेरो मम्मी र बाबाले चाहिँ यहाँ सुपारी फल्छ भनेर लाउनु भएको छ खेती। फल्ने चाहिँ हो कि होइन, कति वर्षमा फल्ने हो। के साह्रो के साह्रो हो रुद्रा चाहिँ सुँगुर चारोको लागि भन्नुहुन्छ। अलिक सानो सानो ढाल्नु पुग्ने गरी मात्रै हो। यस्तो पनि खान्छ र चारो खान्छ मम्मी? फेदै लगाएर बरु उतापट्टिको सानो ढाल्नु नि। आमा लाग्छ है, लाग्दैन होला। ल हौ आमा। अनि चारो खान्छ त यसले यसको एक मुखे भेट्नु नि है मम्मी। एक मुखी कि 21 मुखी अरे मम्मी? अँ हौ नि भन्छन्, तर हाम्रोतिर त पाउँदैन। तपाईँहरूकोतिर चाहिँ रुद्राक्ष पाउँछ कि पाउँदैन एक मुखी? हाम्रोतिर त पाउँदैन। अन्त है एक मुखी भनेको त पैसा त नि नेप्टो चेप्टो हुन्छ अरे नि त नि। कति छोटो काट्नु भएको मम्मी? ए आमामामा, यहाँ त मकैको केराको बोट, केराहरू पनि कस्तै साह्रो फलिरहेको, खोर्सानी बिरोसी, अनि त घाँस पनि लानुपर्ने होला पनि। ए चारो पनि हुने, घाँस पनि हुने, केरा ढालो भने दुईवटा काम हुने। आमामा हो। यो चाहिँ पहिले रुद्राक्ष यो बोकिदिएको छु है मम्मीलाई। मम्मीलाई बोकिदिएको छु। मम्मी चाहिँ माथि पुगिसक्नु भएको छ। यो चाहिँ सुँगुरले खान्छ अरे। अब चारोहरू नपाउँदा होइन, यो पनि ला दिन सक्यो क्या सुँगुरलाई। सुँगुरको आन्द्रा त अनि चुट्छ होला त यस्तो खायो भने त मम्मी, चुट्दैन? के केसँग पकाउनु पर्यो भुसहरू लाएर। अन्त मम्मीले चाहिँ घाँस बोक्नु भएको छ, अनि मैले चाहिँ यो चारो बोकिरहेको छु। गल्यो है। कति गर्नु पो हुँदो रहेछ त, सासै बढ्यो म त। ल भाइ होला नि। ओ my God, ल मैले ल्याइसकेको छु। मेरो मम्मी यहाँ एक्लै हुनुहुन्छ, त्यही भएर मैले यहाँ चारोको लागि आगो फुकिदिँदैछु। अनि यहाँ चाहिँ आगो फुकेर चारो पकाउनु हुने रे, आगो फुकेर चारो पसाउनु हुने रे। यहाँ कहिले पकाउने हो चारो, कहिले चारो सुँगुरलाई दिने हो?
बेलुका
बेलुका डेलिसा। ए ल छ कि नि मम्मी,
बोल्नै पर्छ।
पानी भर्नु पर्ने डरमा। मम्मीले चाहिँ केरा काट्दै हुनुहुन्छ सुँगुरलाई चारोको लागि। कस्तो मजाले बस्नु भयो, कस्तो मजाले बसेर काट्दै हुनुहुन्छ। यसरी पो काट्ने आइडिया चाहिँ यस्तो रहेछ नि त मम्मी, म पनि सघाउँछु है त आधी। ल आइडिया चाहिँ हुनु पऱ्यो क्या मान्छेमा, आइडिया भएन भने चाहिँ काम नलाग्ने रहेछ। पो थियो कि आधी कान मात्रै थियो होइन,
आधी
आधी काने। अब यो सुँगुरले खाने भयो, उसको अन्डा भुँड केही हुँदैन हौ। कति राम्रो देखिरहेछ यो चारो, सुँगुरको लागि चारो।
सुँगुरको चारो।
अनि यस्तो दियो भने त अनि सुँगुरको त मान्छे ठुलो दुश्मन हुन्छ होला त नि।
बोसे बोसे चामका बोसे।
बोसो हुन्छ अरे यसमा।
बोसे।
तर यसको यो केराको चाहिँ नि लुगाहरू उयो हुँदा चाहिँ साह्रै राम्रो लाग्यो मलाई, लुगा बनाएको चाहिँ। के अरे हामी चाहिँ घाँस काट्न जाँदैछु, मेरो बाबा चाहिँ घाँस काट्दै हुनुहुन्छ। धानमा झर्छ अरे ड्याडी, अनि हावा पानी आयो नि त धेरै, त्यही भएर होला। राम्रो राम्रो छ। मम्मी बसिराख्नु भएको छ, म चाहिँ ड्याडीले झार्दै हुनुहुन्छ घाँस।
कुखुरा त्यसले
गएर उभिनु भएको छ, अनि भरे लाग्यो भने त बर्बाद हुन्छ त।
हात चाहिँ बलियो भएन भने
ए हाम्रोतिर अलिअलि भएको नि मम्मी, चाएर लाने। ए ल बिस्तारो काट्ने ड्याडी। म चाहिँ तल जानु
यहाँ ओह्रालो
ल, म तल जान्छु नि त। ल
पक्रेर यता दिनु मलाई।
झर्छ हौ ड्याडी, झर्दैन त्यतिको त हुन्छ हौ, अलिअलि केही हुँदैन हौ। फेरि यो धान त साह्रो छिटो झरिजान्छ नि, अलग्गै गर्दा मात्रै।
नआइज न ओह्र भन्छु नि।